क्रममा चाहिँ म पनि एउटा सदस्य हो है। पहिला मलाई केही थाहा थिएन, तर खानेपानीको बारेमा चाहिँ अब मैले सबै कुरो भन्नुभन्दा नि अब सबै उपभोक्ताले भोगिराख्नु भएको छ, सबैले हामी सबैले भोगिएको छ। त्यो अवस्थामा यत्रो ठुलो योजना पारिदिनु भयो, योजना पार्नुभयो उहाँ। अनि हामीले सबैले यो पानीलाई, सबैले खानेपानीलाई माया गरौँ सधैँभरि। यो हामी खानेपानीको उत्तरोत्तर प्रगतिको साथ बिदा हुन्छु। हस्त, जय खानेपानी।
फिल्टर भएको पानी तपाईँले त्यहाँ फिल्टर ट्याङ्कीमा जाँदाखेरि 3 स्टेपमा चाहिँ त्यहाँ फिल्टर भएको छ। माथि सेडिमेन्टेसन ट्याङ्कीमा चाहिँ पहिला थिग्रिन्छ, त्यसपछि तपाईँले देख्ने त्यो तल्लोपट्टिको चाहिँ त्यो पहेँलो भाग देख्नुहुन्छ नि, त्यो पहेँलो बालुवा हो। हेर्नु, त्यो यहाँको बालुवा होइन, अमलेखगञ्जबाट ल्याएको बालुवा हो। त्यो कनिका साइजको हुन्छ। यो हाम्रो यहाँको च्याप्टो बालुवामा त्यहाँ फिल्टर हुन्न भनेर त्यो साइजको बालुवा चाहिन्छ। त्यो चाहिँ यहाँ पनि पाइएन भने इन्डियाको राजस्थानबाट ल्याउनु पर्ने हुन्छ। अहिले हाम्रो त्यहाँ नेपालको अमलेखगञ्जमा त्यो बालुवा प्राप्त हुन्छ, त्यहाँबाट ल्याएको बालुवा हो।
केही सहुलियत गर्नुपर्छ भन्ने हिसाबले हामीले केही कम गरेका थियौँ।
शिक्षक उहाँ 20औं 30औं वर्ष चाहिँ विज्ञान शिक्षक भएर काम गर्नु, उहाँले त्यो गुणस्तर
र आफ्नो जिम्मेवारी पुरा गर्नेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र यो संस्थाले भोलिका दिनमा आफ्ना रणनीतिक योजनाहरू पनि अगाडि सारेको मैले प्रतिवेदनमा पाएँ। जस्तै विद्युतको कुरा, यहाँ चाहिँ यो पम्पिङ सिस्टम भएको कारणले गर्दा धेरै युनिट विद्युत खपत हुने भएको पनि यहाँ प्रतिवेदनमा उल्लेख छ।
र हाम्रो कार्यक्रम
अझ सुदृढ र अझ उपभोक्ताको माग अनुसार तपाईँले कार्य गर्न सक्नुहोस्, म त्यो शुभेच्छा, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र जलजला गाउँपालिकाले अघिल्लो कार्यकालमा 5 लाख रुपियाँ सहयोग गर्नुभएको र यो कार्यकालमा पनि उहाँले धेरै बजेटको अपेक्षा गर्नुभएको, तर अहिले बजेट गाउँपालिकाबाट विनियोजन नभएको भनेर गुनासो गर्नुभएको छ। मैले तपाईँ सबैजना उपभोक्ता साथीहरूलाई, कार्य समितिका साथीहरूलाई आगामी बजेटमा यो वारीबेनी खानेपानी संस्थालाई केही न केही बजेट विनियोजन गर्ने प्रतिबद्धता यहाँहरूमा व्यक्त गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा माफ गर्नुहोला।
को भूगोलमा रहनुभएका तपाईँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू धेरै नै भाग्यमानी हुनुहुन्छ। अन्तको तुलनामा यहाँ शुद्ध खानेपानी, सुरक्षित खानेपानी यहाँहरूलाई उपलब्ध भएको छ। यसको निम्ति जो अभिभावकहरू, सामाजिक व्यक्तित्वहरू, राजनैतिक व्यक्तित्वहरू, बुद्धिजीवीहरू क्रियाशील रहनुभयो यो कार्यको निम्ति उहाँहरू सबैलाई मैले यो आठौँ वार्षिक साधारण सभामा हार्दिक नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। र यहाँहरूले यो संस्थालाई अझ उत्कृष्ट बनाउनको निम्ति यहाँहरूले निरन्तर सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र यो खानेपानी हामीले 76-77 सालमा, आर्थिक वर्ष 76-77 मा सङ्घीय सरकारको तर्फबाट निर्माण सम्पन्न गरी उपभोक्तालाई हस्तान्तरण गरेका थियौँ र त्यस पश्चात लगातार उपभोक्ता समितिको तर्फबाट यो योजना सञ्चालनमा रहिआएको छ। खास नेपालमा तीन तरिकाबाट खानेपानीको व्यवस्थापन गर्ने गरिएको छ। यसमा एउटा प्रमुख पाटो भनेको उपभोक्ता संस्थाहरूद्वारा खानेपानीको मर्मत सम्भार तथा सञ्चालनको काम, व्यवस्थापनको काम रहेको छ। नेपालका करिब 70% भूभागहरूमा करिब 70% जनसङ्ख्याहरूलाई सम्बोधन गर्ने गरी उपभोक्ता संस्थाहरूले उत्कृष्ट रूपमा खानेपानी व्यवस्थापनको काम गर्नुभएको छ।